आजैदेखि भविष्यको गरौँ छलफल, समयले दिने हो नि रोपेगुना फल।
धारावाहिक रेडियो नाटक रोपेगुना फल।
अंक ६५।
ल है साथीहरू, अब मेरो मम्मी र बाबाको डान्स पनि हेर्नु है। सानी आन्टीले पनि कमेन्ट गर्नुभएको छ, मेरो दिदी भिनाजु कस्तो राम्रो नाचेको रे। Thank you aunty.
म त थाकेँ, उहिले उहिले नाची नाची अरूलाई थकाइन्थ्यो, अचेल नसकिने रहेछ।
हजुरको झन् कति धेरै कमेन्ट आएको राम्रो नाचेको भनेर। मोहन काकाले आन्टीको नाच देखेरै बिहे गरे जस्तो छ रे। आन्टी कस्तो राम्रो नाचेको रे।
तेरो मम्मी त राम्रै त नाच्छ नि, ल हेर त पुनुक पुनुक फन्केको।
ल भयो, मेरो त खुट्टै दुख्यो।
कस्तो राम्रो नाचे बेला फेरि किन त?
ल साथीहरू, मेरो मम्मीलाई थकाइ लाग्यो रे होइन, अब खुश्बु नाच्नु पर्यो, क्रिकेट खेलाडीको डान्स पनि हेर्नु पर्यो भन्नुभएको रहेछ। म त पहिल्यै नाचेर बसेको साथीहरू, अब फेरि फेरि नाचौँला नि ल। Thank you friends, bye.
अनि सक्यो त तेरो लाइभ?
अब तपाईँहरूको नाच सकेपछि के देखाउनु र, खाना खाएको देखाउनु भएन, त्यही भएर अफ भइदिएको।
यो फेसबुक लाइभ त माझकोटकाले नि हेऱ्यो होला नै?
हेरे नि, माझकोट मात्र होइन पुरै देश विदेश सबैतिरकाले हेर्न मिल्छ।
तेरो मम्मीलाई फेरि माझकोटकाले देखेन भन्ने ठुलो चिन्ता छ।
हो नि त, जे भए नि पहिल्यैबाट साथीसँग घुलमेल गरेको ठाउँ पो त। यो बर्थडे भन्ने सुरुमा त त्यही माझकोटबाटै त मनाइदिएका नि, तपाईँलाई त के थाहा थियो र?
ल ल भो, म त केही थाहा नपाउने परिहाल्यो नि।
हो नि त, आज पनि सबै खुश्बुले सम्झेर गरे त हो नि, मलाई थाहा छैन र?
अब के गर्छौ त, मेरो बिर्सने बानी छ, मैले बिर्से पनि छोरीले सम्झे भइगयो नि त।
ल मैले त खाना राखिसकेँ है, किचनमै आउने कि त्यतै ल्याइदिउँ?
यतै ल्याउ नि त छोरी।
हस् हस् बुवा।
आज नाच्दा नाच्दा थाकेर होला, मलाई त भोक पनि बेसरी लागिरहेछ।
यी बुवा लिनुहोस् खाना, मम्मीलाई नि ल्याइहालेँ है।
खासै भोक लागेको त छैन।
लिनु। अनि तरकारीमा नुन ठिक छ बाबा?
एकदम ठिक छ। नराटी भन्ने हो भने तेरो मम्मीले भन्दा तैँले बनाएर खाना मिठो लाग्छ मलाई।
भो भो, बाउ छोरी मिलेर एक्लै नपारे हुन्छ। भोलिदेखि छोरी ट्युसन गइहाल्छ, त्यसपछि मैले पकाएको त खाने होला नि। अहिले छोरीलाई नफुर्काए हुन्छ।
मैले फुर्काउनै पर्दैन नि मेरो छोरीलाई। बाहिर छोरीको कति तारिफ गर्छन् आजकल, तिमीलाई के थाहा?
कसले के भन्थ्यो र बाबा?
त्यही तिम्रो गेमको कुरा गर्छन्। तिम्रो खेल सिकाउने सरसँग भेट भएको थियो आज पसलमा। खुश्बुको क्रिकेट खेल निकै राम्रो छ, परिवारको राम्रो सहयोग रहेछ, उनी त हाम्रो कलेजको गहना हुन् पो भन्दै थिए त।
हो नि त, केमा कम छ र हाम्री छोरी?
छोरी एउटा कुरा ननाटे भन त।
के कुरा बाबा?
तिमीलाई पहिला क्रिकेट नखेल भन्दा निकै पिर लाग्थ्यो होइन? अब पहिला मैले जे भने नि अब चाहिँ भन्दिनँ, मजाले खेल। खेललाई अझ राम्रो बनाउनलाई कहाँ गएर सिक्नुपर्छ त्यो पनि सिक, बुझ्यौ?
हस् हस्।
फेरि खेलमा प्रगति गर्नु भनेर बा आमाले दिएको छुटलाई दुरुपयोग चाहिँ नगर्नु है छोरी।
माझी बुढाबुढी एकअर्काले निस्वार्थ प्रेम गर्छन्, तर त्यस्ता निस्वार्थीका छोराछोरी स्वार्थी भइदिए। ह्या, को हो? को भन्दा पनि नबोल्ने को हो? ए रमा, तिमी पो? अनि आज त कामबाट सबेरै फर्किछौ त, सबै ठिक त छ नि?
ठिकै छ, काममा मनै लागेन। 10-5 को जागिर भए पो। यो चर्को घाममा कति गाउँ गाउँ डुल्नु।
ए काममा पो मन नलागेको? म त नानीलाई केही भएर दौडिँदै आयो कि ठानिरहेको नि।
ए त्यस्तो त केही होइन दाइ, बरु तपाईँले चाहिँ के गर्नुभएको? बच्चाले जस्तो कागज च्यातेर भुइँभरि फाल्नु भएको छ त।
कथा लेख्न बसेको, आऊ न बस।
हस्।
अनि काममा मन चाहिँ किन लागेन र?
काम थालेको कति भइसक्यो, 4 जनाभन्दा बढी बिमित बनाउनै सकिएन। दिनभरि अफिस, पसल, बजार, घर सबैतिर पुगेर हात जोड्नुपर्छ। यति हुँदा पनि मान्छेलाई बुझाउनै गाह्रो।
ए मेरै जस्तो रहेछ। अब किताब लेख्न थालेको यत्तिका समय भइसक्यो, अहिलेसम्म पुरा गर्न सकेको छैन।
अरूसँग आफ्नो दुःख साटौँ भने पनि रमिता मान्नेहरू मात्रै छन् जस्तो लाग्छ।
दाई एकजना हो जोसँग ढुक्कले आफ्नो मनको कुरा भन्न सक्छु।
ठिकै छ त, म अन्त पनि बुझ्दै गरौँला, आत्तिनु हुँदैन के?
दाईले ढाडस दिनुहुँदा हो झैँ लाग्छ, मनमा शान्ति मिले जस्तो पनि हुन्छ। फेरि आफ्नो काम हेर्छु, आतुरी लागेर आउँछ।
हेर रमा, जसले एउटा लक्ष्य लिएर सपना देख्छ नि, त्यो व्यक्ति सफल पनि हुन्छ। सफलताको लागि काममा लगाव, मेहनत, योग्यता, क्षमता पनि आवश्यक पर्छ।
म काममा मेहनतै गर्ने मान्छे हुँ दाई, तर एकातिर घरमा सासू श्रीमानको ताल, अर्कोतिर आफ्नो कामको बेहाल।
के पो र घरमा? मैले त ठिकै देख्छु त।
बाहिरबाट हेर्दा त ठिकै होला, तर अचेल उत्सव र आमाले चकचके भो भनेर सन्देशलाई धेरै नै कुट्छन् दाई।
लौ हो र?
हो नि, कहिले थुन्ने कहिले रगत ताम्मे हुने गरी कुट्ने। अस्ति पनि म नहुँदा भर्याङको खाँबोमा बाँधेछन्, बाँधेको नाम्लो चुटेर भर्याङबाटै लडेछन्।
लौ के भएको त आमा छोरा? अनि चोटसोट?
धन्न ठुलो चोट लागेन दाई, अलिअलि दर्फरिएछ मात्रै। केही भन्यो भने आमा छोरा दुवै रिसाउँछन् मात्रै। कहिले सुख पाएला खै।
हेर रमा, जिन्दगी भनेको सुख दुःखको खेल त हो नि। भन्छन् नि, सुख त क्षणभरको पाहुना हो, दुःख नै जान भएर रहन्छ भनेर। तर कोसिस चाहिँ गरिराख्नुपर्छ, हार्नु हुँदैन नि।
हतपत हार खाने मान्छे त कहाँ हो र दाई, म पनि। तैपनि कहिलेकाहीँ मन अतासिन्छ।
तिमीले सुख दुःखको कुरा गर्दा मैले लेखेको माझीको कथाको एउटा अंश याद आयो, सुन्छौ?
सुनाउनुहोस् न।
च्यात्दै फाल्दै गरेको यही कथा लेख्दा नमिलेको जस्तो लागेको कुरा हो कि? ल सुन है त। दिनभरि काम खोज्दा यताउता भौतारिरहेको बुढो माझी चिन्ता समेत थपिँदा झन गलेका थिए। उनी केही नलिई बुढो स्याल चाहिँ घर पुगे। बुढो रित्तै हात फर्किएको देखेर बुढीको आशा पनि मर्यो। तैपनि एकजनाको लागि पकाएको भात हेर्दै उनले भनिन्, मैले छिमेकीकोमा खाएर आएकी थिएँ, तिमी खाऊ यो भात। बुढो माझीले जिन्दगी बेहोरिसकेकी बुढीको अनुहार देखेरै बुझिसकेका थिए उसले केही खाएकी छैन भनेर। माझीले पनि झुट बोले, होइन होइन, मलाई बरु साउको घरमा सामान लगिदिँदा खाना पाकेको रहेछ, खुवाएर पठाए, तिमी खाऊ यो भात। एकले अर्कालाई झुट बोलिसकेपछि फेरि भात खाने कुरा पनि आएन। पाकेको भात अगेनाकै डिलमा राखेर दुवैजना सुते। जिन्दगीमा सुख र दुःख आफै भित्र हुन्छ। सुख खोज्दा दुःख झेल्ने वा दुःख गरेर सुख खोज्ने, यी माझी दम्पतिले जिन्दगीको यो यात्रासम्म आइपुग्दा भेउ पाएका छैनन्।
कति चोटिला कुरा, कति मिठो कथा। साँच्चै म त जागिर र घरको घनचक्करले गर्दा दुःखै दुःखको भुमरीमा पिल्छिरहेको रहेछु दाई।
रमा, तिमीलाई मिल्ने खाले जागिर म जसरी पनि खोज्छु, तर यो कुरा चाहिँ ललितालाई नभन्नु है। उसले त आजकल नाना थरी शङ्का गरेर न्यु मात्रै खोज्न थालेकी छ।
नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म।
यो उमेरमा पनि के गीत बजेर आउला यस्तो लखा।
अरे त्यस्तो राम्रो गीत बजिरहेको थियो, एकछिन त्यो रेडियोको कान नबटारे हुन्न?
यो उमेरमा आएर पनि के का माया प्रीतिका गीत सुन्न पर्यो यसलाई। भजन सुन्ने उमेर केटाकेटीले सुन्ने जस्तो गीत सुन्न पाइन भनेर कराउँछे। के गर्नु
चेतराज दाई पनि मुख्य कुरो माया पिरतीले उमेर हेर्छ र भन्या।
त्यही त।
अब, माया प्रीतिले हेरेन भन्दैमा आफूले पनि नहेर्न भो र भने। नमस्कार नमस्कार सर।
नमस्कार है डाँगी सर।
नमस्कार नमस्कार। आज ढेँडो खाने योजना छ कि क्या हो भाउजू? मक्कै पिँदै हुनुहुन्छ त।
त्यही विचार गरे सर।
सर बसौँ।
चेतराज दाई आजकल तल पसलतिर जानुहुन्न कि के हो? हिजो पनि आउनुहुन्छ कि भनेर अवेसोमा बसे, बिहान पनि यसो हेरेको हुनुहुन्थ्यो।
एक दुई दिन भयो अलि सन्चो नभएको जस्तो भएको छ, कतै निस्किनै मन छैन।
मुख्य कुरो के भयो?
खै त्यत्तिकै टाउको मात्र दुखिरहन्छ।
जचाउन जानु भएको छैन?
छैन,
जचाउन जानु त भने हो नि, माने पो।
दुई चार दिन हेरौँ, ठिक भएन भने जानु पर्ला। किन र सर, केही काम थियो कि?
तपाईँहरूलाई एउटा कुरो भनौँ कि भनेर आएको।
के कुरा होला सर?
कुसुमको बारेमा कुरा गरौँ भनेर हो।
ए
कुसुम त्यस्तो राम्रो पढ्ने भइसकेका थिए, तर आजभोलि पढाइमा पहिला जस्तो ध्यान दिन नसके झैँ मानिरहेको छु है मैले।
हो र सर, घरमा त त्यसले पढेकै जस्तो लाग्छ।
अब पढ्छु भनेर कोठा थुनेर बस्छे सर, पढ्या हो कि होइन के जान्नु?
मैले पनि अस्ति उसँग कुरा गरेका थिएँ, केही पनि भनिनँ।
न उसलाई केही समस्या पो परेको छ कि? एकपटक कुरा गर्नुहोस् है भाउजू।
होइन, त्यसलाई के अप्ठ्यारो पर्यो होला र?
त्यही पनि एकपटक के भयो बुझ्नुहोस् न।
हुन्छ, बुझौँला।
अनि अर्को कुरा चाहिँ यो हरिश कुसुमलाई भेट्न स्कुल आइराख्दो रहेछ। अस्ति पनि स्कुलमा छुट्टी भएपछि दुईजना स्कुल पछाडिको चौरमा गफ गरेर बस्या देखाएको थिएँ।
होइन होला सर?
हो, अब मैले धेरैचोटि देखाएको छु। त्यही कारणले पो हो कि कुसुमको पढाइमा ध्यान कम जान थालेको।
सबै कुरा बिग्रिएकै त्यसैले गर्दा त होला नि सर।
जति सम्झाए पनि लागेन यो केटीलाई।
हेर्नुहोस् भाउजू, कुसुमको उमेरै यस्तो। अब उनीहरूलाई के कुरा सही के कुरा गलत भन्ने कुरा नै छुट्याउन गाह्रो हुन्छ र हामीले कतिपय कुरा सही कुरा भन्दा भन्दै पनि उनीहरूलाई गलत लाग्न सक्छ। त्यसैले भाउजू, कुसुमलाई सम्झाउनु गाली गर्नुभन्दा पनि उसको मनमा के रहेछ बुझ्न पाए सजिलो हुन्थ्यो।
खै के हो के हो।
हेर्नुहोस्, कुसुम चाहिँ स्कुलले धेरै आशा राखेको छात्रा हुन्। मैले पनि उसमा धेरै सम्भावना देखेको छु। त्यही भएर पनि तपाईँहरूसँग कुरा गर्न आएको हो। अहिले चाहिँ मलाई अलिक हतार छ, म चाहिँ अहिले लाग्छु।
चिया पिएर जान पाए नि हुन्थ्यो सर।
होइन होइन, नखाऊ। अब मुख्य कुरो मेरो 5 बजीदेखि ट्युसन छ, अहिले चाहिँ म लागेँ है।
हरे, यो केटीलाई जति भने पनि लागेन। यो गाउँबाट पठाइदिइहालौँ भने खै दाइले पनि केटो खोज्नै सक्या होइन।
तेरो दाइले काम अनुसारको कुरा गर्ने भए त भइहाल्थ्यो नि।
जति खोजे पनि भने जस्तो केटा पाउनै गाह्रो भयो भन्नुहुन्छ। काम नै त्यस्तै गरेकी छ त त्यसले, के राम्रो केटा पाउनु?
हेर प्रेम कुमारी, अब गतिलो केटा खोज्नपट्टि लाग्यो भने कुसुमले पनि मिराको ताल नगर्ली भन्न सकिन्न। बरु जस्तो पाइन्छ त्यस्तैसँग कुसुमको बिहा गरेर पठाइदिइहालौँ।
रोपेगुना फल तपाईलाई कस्तो लागिरहेको छ? नाटक सुनिसकेपछि आफूलाई लागेका कुराहरू हामीलाई भन्नुहोला। नाटकमा सोधिने प्रश्नको सही उत्तर दिएर तपाई विजेता नि बन्न सक्नुहुन्छ। रोपेगुना फलको अन्त्यमा सोधिने प्रश्नको जसले सही उत्तर दिन्छ त्यसमध्येबाट 4 जना विजेता हुनुहुनेछ। विजेताले तत्कालै 200 रुपैयाँको रिचार्ज कार्ड पाउनुहुनेछ भने हरेक हप्ताका विजेता मध्येबाट प्रत्येक 3 महिनामा एकजना सुपर विजेता घोषणा गरिनेछ। सुपर विजेताले स्मार्टफोन जित्न सक्नुहुनेछ। हरेक हप्ताका विजेता मध्येबाट नाटकको यो सिजनको अन्तिम अङ्कमा महाविजेता घोषणा गरिनेछ। महाविजेतालाई आकर्षक बम्पर पुरस्कार दिइनेछ।
गत हप्ता सोधेको प्रश्न थियो, तपाईले नाटकमा सुन्नुभएको कुनै पात्र तपाईको परिवार, साथीभाइ वा छिमेकीसँग मिल्दोजुल्दो छ? छ भने को जस्तो छ? यसमा तपाईहरूले सौगात, निमकली, कुसुम, जगत, हरिश, विवेक, आयुष, खुश्बु आदि नाम भनेर पठाउनु भएको छ। उत्तर पठाउने मध्ये गोला प्रथा मार्फत हुम्लाबाट सौगात जैसी, कैलालीबाट पार्वती चौधरी, तेह्रथुमबाट अस्मिता दाहाल र ललितपुरबाट प्रसुन बन्जारा विजेता बन्नुभएको छ। प्रश्नको उत्तर दिने तपाईहरू सबैजनालाई धन्यवाद र विजेता बन्नुहुने चारैजनालाई बधाई। हामी विजेताको मोबाइलमा रु 200 बराबरको रिचार्ज पठाउनेछौँ। अब यो हप्ताको प्रश्न रहेको छ, तपाई नाटकमा कुन पात्रको व्यवहार परिवर्तन होस् भन्ने चाहनुहुन्छ? प्रश्न फेरि एकपटक, तपाई नाटकमा कुन पात्रको व्यवहार परिवर्तन होस् भन्ने चाहनुहुन्छ?
नाटकको बारेमा आफूलाई भन्न मन लागेको कुरा तथा अघि सोधिएको प्रश्नको उत्तर दिनका लागि तपाईँ एनटिसी प्रयोग गर्नुहुन्छ भने 1660 01 34567 मा र एनसेल प्रयोग गर्नुहुन्छ भने 9801575008 मा फोन गरेर त्यहाँ प्राप्त निर्देशनअनुसार आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। त्यस्तै तपाईँ एसएमएस मार्फत उत्तर पठाउन चाहनुहुन्छ भने रोपेगुना फलको छोटो रूप ROGF type गरी एक स्पेस दिएर आफ्नो उत्तर लेखी 36040 मा पठाउन सक्नुहुन्छ। साथै एन्टेना फाउन्डेसन नेपालको फेसबुक वा ट्विटर ठेगाना एन्टेना एफएनमा गएर पनि आफ्नो विचार राख्न वा उत्तर दिन सक्नुहुन्छ। रेडियो नाटक रोपेगुना फल नेपाल टेलिकमको मोबाइल प्रयोगकर्ताले निशुल्क नम्बर 32100 मा फोन गरी त्यहाँ प्राप्त निर्देशनअनुसार सुरुमा 4 त्यसपछि 2 थिची आफ्नो अनुकूल समयमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, रोपेगुना फलको अर्को अङ्कमा भेटौँला। नमस्कार।
आजैदेखि भविष्यको गरौँ छलफल, समय।